म गाेपाल भण्डारी, म विगत 79 मङ्सिर 4को चाहिँ लौरो अभियानको चाहिँ प्रतिनिधि सभा के प्रदेश सभाको चाहिँ उम्मेदवार पनि रहेको व्यक्ति र यस क्षेत्रमा निजी क्षेत्र लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध र आज हाल यो चाहिँ फागुन 21 गते हुने प्रतिनिधि सभाको चाहिँ को हकमा म स्वतन्त्र उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। र हाल मेरो उम्मेदवार किन भन्दाखेरि यो दलीय स्वभावले गर्दाखेरि चाहिँ विकासको चाहिँ क्रमलाई जुन हिसाबको समस्या सिर्जना भइरहेको छ र स्थानीय तहदेखि केन्द्रसम्मको चाहिँ एक किसिमको नीतिगत भ्रष्टाचार चाहिँ सुरुवात भइरहेको देख्दाखेरि यसमा नीतिगत रूपमा सुधार गरिदिनुपर्छ भन्ने साथमा स्थानीय तहका के गैर जिम्मेवारी कुराहरू अनुसरण गरेको हुँदाखेरि चाहिँ स्थानीय तहदेखि नै नीतिगत तहसम्म सुधारको लागि भनेर उम्मेदवारीको रूपमा अगाडि बढेको छु। र यसमा हामी विशेष गरी क्षेत्र नम्बर 3 रूपन्देहीको चाहिँ सीमावर्ती क्षेत्रमा छौँ। स्रोतको रूपमा तपाईँको यहाँको विमानस्थल, प्रमुख भन्सार र विभिन्न किसिमको स्रोतको रूपमा रहेका छन् भने यसलाई नीतिगत रूपमा भ्रष्टाचारले गर्दा यसलाई स्वतन्त्र रूपमा सञ्चालन गर्न सकिरहेको अवस्था छैन। कमसेकम एउटा व्यक्ति गएर पनि स्वतन्त्र रूपमा त्यो ठाउँ पुग्न सकियो र त्यो ठाउँमा जान सकिएको अवस्था सिर्जना भयो भने कमसेकम अन्तर्राष्ट्रिय विमानस्थलको हकमा एउटा बुलन्द आवाजको उठाउन सकिन्छ। यहाँको चाहिँ स्थानीय तहलाई प्रबन्धन रात्रिकालीन बजारदेखि लिएर स्वास्थ्य पर्यटन, भौगोलिक पर्यटन, धार्मिक पर्यटन र यहाँ चाहिँ तपाईँको जस्तै अहिले चितवन गैराकोटमा तपाईँको चाहिँ नारायणी नदीमा क्रुज सञ्चालन भए जस्तै यो हाम्रो चाहिँ तिनाउ नदीमा त तदमन गरेर यहाँ स्थानीय पिपिपी मोडलमा चाहिँ एउटा क्रुज सञ्चालन गर्न सकियो भने घर घरमै रोजगारको वातावरण सिर्जना गर्न सकिन्छ।